गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदै विशेष गरी आज हामी हजुरहरूलाई के जानकारी गराउन चाहन्छौँ भनेदेखि भोलि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष आदरणीय विनय तामाङज्यूले आफ्नो नामाङ्कन पत्र भरिराखेको छ विधानसभा उपचुनावको निमित्त। यसोसले गर्दाखेरि जति पनि गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू हुनुहुन्छ, हाम्रो पार्टी कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो नेतृत्वहरू हुनुहुन्छ, भोलि 10 बजी दार्जिलिङको रेलवे स्टेसनमा व्यापक रूपमा भेला भइदिने म अपिल गर्दछु। भोलि दार्जिलिङ रेलवे स्टेसनबाट एउटा र्याली, एउटा जुलुस निकालेर जुलुस सुरु गरेर हामी पर कचहरीसम्म भोलि हामी पुग्नेछौँ। यो कुरा हामी यहाँ हजुरहरूलाई च्यानल मार्फत जानकारी गराउन चाहन्छौँ। भोलि आदरणीय विनय तामाङ अध्यक्ष महोदयले नामाङ्कन पत्र विधायकको निम्ति नामाङ्कन पत्र भोलि भर्नेछ। अनि किन विनय तामाङज्यू भनेर भन्दा यो प्रश्न सबैलाई नै उठ्छ, किन विनय तामाङज्यू, विनय तामाङज्यूलाई नै किन भनेर भन्दाखेरि हामीले हाम्रो पार्टीको एकदमै मुख्य बहुमूल्य नेतृत्व नै हामीले यो विधानसभाको चुनावमा दिएका छौँ। त्यसो किन भनेर भन्दाखेरि विनय तामाङज्यू आफै उठ्नु इच्छुक थिएन, तर विनय तामाङज्यूलाई अस्तिको दिनको एउटा मिटिङमा सबैजना पार्टीका नेतृत्व अनि पार्टीका कार्यकर्ताहरूले उहाँलाई रिक्वेस्ट गरेको कारणले गर्दाखेरि, उहाँलाई निवेदन गरेको कारणले गर्दाखेरि उहाँ यो उपचुनावमा खडा हुनुभएको हो। अनि विनय तामाङज्यूको दक्षता, विनय तामाङज्यूको क्षमता जसरी यो 1.5 वर्षमा जिटिए चलाउँदा देखियो नि, त्यो दक्षता अनि त्यो क्षमता अनुसार चाहिँ उहाँ अझै ठुलो ठाउँमा जानुपर्छ, अझै राम्रो ठाउँमा जानुपर्छ भन्ने सोच राखेर हामीले उहाँलाई पठाएका हौँ। अनि दार्जिलिङमा बन्द भएको विकासको तालालाई, दार्जिलिङमा बन्द, पहाडमा बन्द भएको विकासको तालालाई खोल्नको निम्ति विनय तामाङज्यूलाई चाबीको रूपमा चाहिँ हामीले तल विधानसभामा, बङ्गालको विधानसभामा पठाइरहेका छौँ। त्यसै पनि पहाड विभिन्न समस्याले ग्रस्त छ। यहाँनिर पर्जापट्टाको समस्या छ, मिनिमम वेजेसको समस्या छ, 105 दिनको जो आन्दोलन अवधि चिया बगानका मजदुरहरूले हर्जाना पाएको छैन, यो सबै समस्याहरू छ। ब्लक बाइफर्केसन एन्ड ट्राइफर्केसनको कुरा छ, बिजनबारी ब्लक, सुकिया ब्लकहरू बाइफर्केसन एन्ड ट्राइफर्केसनको कुराहरू छ, दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउने कुराहरू छ। यो सबै कुराहरूलाई विनय तामाङज्यूलाई हामीले बङ्गालको विधानसभामा पुर्यायौँ भनेदेखि यो सबै समस्याहरू समाधान हुन सक्छ भन्ने सोच राखेर चाहिँ हामीले आदरणीय विनय तामाङज्यूलाई आग्रह गऱ्यौँ। अनि हाम्रो आग्रहलाई सिरोपर गरेर उहाँले भोलि नामाङ्कन पत्र भर्दैछ। यसले गर्दाखेरि हाम्रो सबै पार्टीका कार्यकर्ताहरूलाई म निवेदन गर्न चाहन्छु, कृपया भोलि व्यापक रूपमा नै आफ्नो उपस्थिति दिने चाहिँ म आह्वान गर्दछु। विनय तामाङज्यूकोमा एउटा गुण चाहिँ साह्रै राम्रो छ, त्यो चाहिँ म यहाँ आज भन्न चाहन्छु, भन्न मन पराउँछु। त्यो चाहिँ के भन्दाखेरि उहाँले आफ्नो विरोधी दलकाहरूले गरेको कामलाई पनि प्रशंसा गर्नुहुन्छ। यसको उदाहरणको रूपमा जसरी रोहिणीको बाटो बन्यो, रोहिणीको रोड बन्यो, त्यो रोहिणीको रोड स्वर्गीय सुभाष घिसिङज्यूले बनाउनु भएको, तर विनय तामाङ मात्र यस्तो नेता हो जसले चाहिँ रोहिणी रोडलाई सुभाष मार्ग भनेर चाहिँ नामाकरण गरिदिनु भयो। यानि कि उहाँले विरोधी दलका नेताहरूले गरेको कामलाई पनि प्रशंसा गर्ने नेता चाहिँ पहाडमा विनय तामाङज्यू मात्र हो। कलकत्तामा जब गोर्खा भवन बन्यो, विमल गुरुङको ज्यूमा सुभाष घिसिङले बनाएको यो गोर्खा भवन भनेर त्यो लेखिएको थियो, त्यो बोर्डलाई नै निकाल्ने काम भएको थियो। तर विनय तामाङज्यू मात्र यस्तो मान्छे हो जसले चाहिँ फेरि त्यहाँनिर सुभाष घिसिङले नै यो बनाएको हो भनेर त्यो बोर्डमा लेख्ने कामहरू भयो। यस्तो कुराहरू हो। अनि नेताहरूमा यस्तो गुण हुनुपर्छ, अनि यस्तो गुण भएको नेतालाई नै हामीले ठेल्नुपर्छ, अघि लाउनुपर्छ, अघि बढाउनुपर्छ। र विनय तामाङज्यूले जे काम गरिराख्नु भएको छ पहाडको हितमा छ, जनताको हितमा छ। अनि उहाँले अब आउने दिनहरूमा पनि जे काम गर्नुहुन्छ उहाँले जनताकै हितमा, जनताकै पक्षमा काम गर्नुहुन्छ। यसले गर्दाखेरि भोलि सबैलाई उहाँको नामाङ्कन पत्र भर्ने दिनमा रेलवे स्टेसनमा भेला भइदिने म पार्टीको पक्षबाट अपिल गर्दछु। धन्यवाद।